Everyone, welcome to my new video after long time. आज चाहिँ ह्याप्पी फादर्स डे सम्पूर्ण बुवाहरूलाई कुशे औँसीको धेरै धेरै शुभकामना अनि ह्याप्पी फादर्स डे भन्न चाहन्छु। अनि मेरो छोरीले पनि भनिदेऊ सानी, बुवाहरूलाई के भन्ने? ह्याप्पी फादर्स डे भनिदेऊ।
Happy Father's
day. जम्मै तिम्रो बुवाहरू जम्मैलाई यहीँबाट शुभकामना देऊ हस्। हजुर बुवाहरू, बाबाहरू जम्मैलाई हस्। ठुलो बाबा, तिम्रो बाबा जम्मैलाई ह्याप्पी फादर्स डे भनिदेऊ।
Happy Father's Day.
बाबा कहाँ गइस्यो बेबी? बाबा कहाँ गइस्यो?
बाबा पसल।
पसल? पसलबाट आएपछि बाबालाई ह्याप्पी फादर्स डे भनिदेऊ हस्। हस्।
म ह्याप्पी फादर्स डे भन्छु।
हस्। ह्याप्पी फादर्स डे भन।
बाबालाई हेर।
बाबालाई हेरेर ह्याप्पी फादर्स डे भन न।
Thank you, छोरा।
ल, टिकी लगाइदेऊ, टिकी लगाइदेऊ।
लगाइदियो बाबालाई।
छानुले टिकी लगाइदेऊ। आमै, आमै, आमै।
Thank you, छोरा।
ल, मिठी खुवाइदिन्छु, मिठी।
यो लगाइदियो, फुली लगाइदियो। छोरालाई पनि।
कस्तो खुसी हो के हेर, मक्ख पर्यो।
ल, ज्ञानी हुनु आज।
हस्।
बाबालाई माया
राधेश्याम भन, राधेश्याम भन। बा, राधेश्याम भन बाबालाई। छिटो, राधेश्याम भन, खै त बाबालाई राधेश्याम। हात जोडेर सानी। ल, बाबालाई खुवाइदिन्छु यो, बाबालाई।
ल, खुवाइदिन्छु बाबालाई।
ल, ह्याप्पी फादर्स डे बाबा भन।
Thank you, miss Paula, है।
नखुवाइदिनु धेरै, उसलाई सन्चो छैन अनि।
Thank you.
हुँदैन सानो खाना, तिमीले खानु हुँदैन नि। सानी, हाम्रो घरमा सबैभन्दा राम्रो को छ अरे? ल, आज त फेरि के हो?
अनि नि, अनि को राम्रो छ?
जहिले बाबा राम्रो भन्ने, अनि आज चाहिँ आमा राम्रो रे। केही छैन, कहिले काहीँ। ल, बाबालाई यो गिफ्ट देऊ। ह्याप्पी फादर्स डे बाबा भन।
Thank you छोरा, तिमीले किनेको हो यो?
हो।
Thank you बाबा, लगाउँछु आज।
हस् भन।
Thank you मेरो छोरो।
ताली, ताली खै त? ह्याप्पी फादर्स डे खै त?
माया गरिदियो बाबालाई। Thank you. यहाँ राख्छु बाबालाई। ल भयो। अब ताली बजाउने बस्ने। ताली बजाइदेऊ।
राधेश्याम गाउनुपर्छ, राधेश्याम। राधे, सानीले गाउँछ नि त। राधे श्याम, राधे श्याम, श्याम श्याम, राधे राधे। ल सानी, राधे कृष्ण भनिदेऊ न।
राधे कृष्ण।
राधे कृष्ण।
ल भयो।
ल, सानीलाई सन्चो छैन, चिया। मैले चाहिँ पूजा गरेर रहेको हुन्छ नि, यस्तो बातीहरू चाहिँ जम्मा गर्छु। अनि यस्तो बट्टामा, अनि एक बट्टा हुन्छ, अनि त्यसपछि मैले चाहिँ यसमा हालेर बालिदिन्छु कि। यो गऱ्यो भने मलाई एकदमै कस्तो आनन्द लाग्छ कि होइन। अब घरमा पनि एकदम हुन्छ नि पोजिटिभ भाइब्सहरू आएको जस्तो, अनि कस्तो के घरमै आनन्द टाइपको त्यो आफूलाई फिल हुने भएको भएर मैले चाहिँ यस्तो बट्टा जम्मा गर्छु। म यो यस्तो चाहिँ फाल्न छोडिसकेँ, पहिला चाहिँ मैले फाल्थेँ होइन। अनि यो त मैले थाहा पाएदेखि चाहिँ अनि मैले यसरी जम्मा गर्छु यो बट्टामा। अनि एक बट्टा भइसकेपछि चाहिँ अनि मैले यसरी यहाँ राख्छु र अनि मैले बालिदिन्छु है। मैले के के राख्छु त्यो देखाउँछु। यसमा चाहिँ मैले दुईवटा जति यो कपुर, शुद्ध कपुर धुप भन्ने हुन्छ नि, पूजा सामग्रीमा पाइन्छ, यो चाहिँ राख्छु त्यहाँ। अनि त्यसपछि मैले चाहिँ यसमा कपुरमा बालिदिएपछि यसरी बालिदिने हो कि। अनि यो चाहिँ आफ्नो घरको रुम जताततै बालिदिने। मलाई चाहिँ कस्तो आनन्द लाग्छ यो। म यो थाहा पाएदेखि चाहिँ मैले यस्तो फाल्दिनँ कि, यस्तो गर्ने, आफ्नो रुमतिर पनि बालिदिने कि। यो बालेर राखिदिएपछि जम्मै बल्छ, अनि बाहिर लगेर यो राखिदिने आफ्नो घर वरिपरि।
यसरी बालिदिन्छु मैले चाहिँ। खास अब यसको आफूलाई जे राम्रो लाग्छ नि अब त्यो चाहिँ गर्ने हो। मैले चाहिँ यसो फाल्न छोडिसकेँ, मैले फाल्दिनँ कि, यस्तो गरिदिन्छु मैले। मैले चाहिँ भर्खरै पूजा गरेर सकेको थिएँ। अब यो यसरी बालिदिन्छु र अनि मैले यो बाहिर लगेर राखिदिन्छु। यस्तो चाहिँ कसले गर्नुहुन्छ?